पहिलो कदम बालेनले चाल्नु पर्यो। रकेटको स्पिडमा यिनीहरू अगाडि बढौँ। म त 35 दिन पनि टिक्दैन भन्दैछु राजनीतिले। हेर्नुहोस्, त्यस्तो भयो भने यहाँ परिवर्तन अर्कै आउँछ। खेल्न त जो पनि चाहन्छ नि, अब के आउँछ कसैलाई थाहा छैन।
अब बन्ने सरकारका मुख्य चुनौतीहरू के हुन्?
पहिले राष्ट्रिय एकता कायम गर। मोदीजीले आफैले व्यक्तिगत रूपले बालेन र रविलाई फोन गरे नि,
केपी ओली र प्रचण्ड फेरि एकता गर्ने।
यिनीहरूले गर्लान् तर त्यसको केही असर छैन। आँखामा पट्टी बाँधेको घोडा जस्तो हिँड्ने हो भने त सरकारी जागिर खानुपर्छ, पोलिटिक्समा किन आउने? यिनीहरूले राम्रो गरौँ, 2/3 शक्ति दिएको छ। विश्व राजनीति अब केही दिनमा धेरै नै फरक हुँदैछ। बालेनले मै हुँ भनेर, रविले मै हुँ भनेर भन्ने हो भनेदेखि त उनीहरूले नै आफ्नो भविष्य के हुन्छ 35 दिन हामी टिक्दैनौँ भनिसके नि त। जुन दिन यिनीहरूले मन्त्रीमण्डल बनाउँछन्, आज राष्ट्रिय एकताको जरुरत छ। मोदीले हिजो लोकसभामा बोले, अहिले राज्यसभामा बोलेका छन्। अमेरिकाले त छोडेर हिँडिसक्यो त इजरायललाई त। समयले परिवर्तन गरेको छ। प्रचण्डसँग त्यो जादुको छडी छ या हर्कसँग छ भनेर त्यो चाहिँ सोच्यौँ भनेदेखि हामी त्यो सदनभित्र मात्रै बसेर राष्ट्रिय समस्याको समाधान हुँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
रासोपालाई मन्त्री टुङ्ग्याउन कठिन भइराखेको छ। अहिलेसम्म संसदीय दलको नेतादेखि मन्त्रीसम्मको टुङ्गो आएको छैन। बाहिरका हल्लाहरू, अनुमानहरू, अड्कलबाजीहरू मात्रै मिडियामा बाहिरिराखेको स्थिति छ। के देख्नुहुन्छ अब त्यहाँ कसरी एक्सर्साइज हुन्छ, उनीहरूको आन्तरिक राजनीतिले कस्तो खालको बाटो लिने देख्नुहुन्छ? यो रसाकसी जुन खालको कठिनता, रसाकसी पनि नभनौँ, अब सुरुमै रसाकसीभन्दा नेगेटिभ अर्थ लाग्ला, जुन खालको छनौटको प्रक्रिया र एक्सर्साइज भइरहेछ त्यहाँ, त्यसलाई कसरी लिनुभएको छ?
अब 2-3 दिन बाँकी छ। हेर्नुहोस् ज्योति भाइ, अघि हामी यसमा टाउको दुखाउनु भन्दा यिनीहरूले राम्रो गरून् भनेर आशा गर्नु बाहेक हामीसँग अरू उपाय छैन है। उनीहरूका समस्या उनीहरूलाई नै छ। तर के छ भने 2/3 शक्ति दिएको छ, त्यो सायद सबैले सोचेको भन्दा बेसी आएको होला। अब त्यसले पनि अलिकता मन डोलिन्छ होला, विचलित हुन्छ होला। तर अहिले हामीसँग त्यो समय खेर फाल्ने अवस्थै छैन। किनभनेदेखि विश्व राजनीति अब केही दिनमा धेरै नै फरक हुँदैछ। हाम्रो आन्तरिक समस्या त छँदै नै छ। यो गरिदिँदाखेरि यिनीहरूलाई समस्यासँग जुझ्नलाई हाम्रो सहयोग भयो भने त्यसले हामीलाई पनि फाइदा गर्छ होला। राम्रो होस् भनेर सोचौँ। जुन दिन यिनीहरूले मन्त्रीमण्डल बनाउँछन् र कस्ता मन्त्रीलाई कुन मन्त्रालय दिन्छ, त्यस बेलामा नेपालको समस्या र त्यो मन्त्रालयको अप्ठ्याराहरूलाई हामीलाई विश्लेषण गर्न सजिलो हुन्छ। अब हामीले 182 जना पठाएकै छ, त्यसैमध्येबाट छानुन्, राम्रो छानुन् र समस्यालाई समाधान गर्नको लागि सबैमा एकता चाहिँ होस्। आज राष्ट्रिय एकताको जरुरत छ। त पार्टीमा नै यिनीहरूको फुट भयो भने त्यो चाहिँ देश र हामी सबैको लागि खराब हुन्छ। अब त्यहाँ विभिन्न पेसा, विभिन्न ब्याकग्राउन्डबाट आएका मान्यहरू छन्, एकअर्कालाई चिन्दा पनि चिन्दैनन् होला, तिनीहरूसँग एडजस्ट गर्नलाई टाइम लाग्ला। त्यो चाहिँ उनीहरूलाई नै छोडिदिउँ। हामी अङ्ग्रेजीमा भन्छ नि, let's hope for the best, राम्रो होस् भनेर हामीले चिताउनु बाहेक अर्को केही छैन। अब आइ त सक्यो। यो सुरुमै आजभन्दा 15 दिन पहिले नै यो मन्त्रीमण्डल बन्नु पर्थ्यो। अहिलेको भू राजनीति र आर्थिक स्थितिले गरिदिँदाखेरि अब जे भयो ढिलो भयो, तर ढिलो भए पनि रकेटको स्पिडमा यिनीहरू अगाडि बढुन् भनेर कामना गरौँ।
तपाईँले यसो भन्दै गर्दा नि अब बन्ने सरकार र संसदमा चाहिँ जुन खालको भूराजनीतिक सवाल अगाडि आउनेवाला छ
आइसकेको छ।
त्यो चाहिँ धेरै नै पेचिलो छ र यो त्यतातिर बहकिँदैछ, यो बहकिनेवाला अहिलेको परिणाम हो भनेर मान्छेहरू आरोप लाउँछन्, आशंका गर्छन्। सरकार बनेको छैन, अनेकौं प्रश्नहरू जोडेर यो अहिलेको बहुमतलाई जोडेर तानेर ल्याउन खोज्छन् मान्छेहरू। यस्तो खालको एकदमै नकारात्मक चर्चा व्यापक रूपमा उठिराखेको छ। किन नेपाली राजनीतिमा कोही मान्छे सकारात्मक बन्न सकिराखेको छैन? यो खालको नकारात्मक चर्चालाई तपाईँ कसरी लिनुहुन्छ?
हाम्रो नेपालीहरूको कमजोरी नै यही हो, हामी आफूलाई सबैभन्दा जान्ने ठान्दछौँ। अब हामीले मन्त्री यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्नुभन्दा जब हुन्छ, जब उसले काम गर्छ त्यसपछि हामीले व्याख्या गर्नु राम्रो होला। उनीहरूकै सभापति रविले नै भनिसके कि हामीसँग टाइम छैन, हामीलाई यो पुरानो नेता पुरानो पार्टीलाई फ्याल्नलाई 35 वर्ष लाग्यो, हामीले 35 महिना 35 हप्ता होइन 35 दिन पनि पाउँदैनौँ भनेर त भनिराखेकै छ। म त 6 हप्ताभित्र यसले रिजल्ट दिन सकेन। रिजल्ट भनेको खालि भ्रष्टाचारीलाई थुन्नु मात्रै होइन, त्योभन्दा विकराल समस्या छ। यहाँ मान्छेलाई खानलाई अप्ठ्यारो छ, भोलि तेल पेट्रोल डिजल र खाना पकाउने ग्यास अहिले आधी सिलिन्डर छ भन्छ, दिइराखेको छ। अहिले ओइल निगमले 6 दिनको मात्रै हामीसँग स्टक छ भनेर भनेको 2 दिन भइसक्यो। 6 दिनपछि आफ्नो जो आफै गर्नु भनेर यस्तो गैर जिम्मेवार कुरा भन्दाखेरि हामी आत्तिनु स्वाभाविक हो क्या। तर आत्तिएर झन् उनीहरूलाई पनि अत्याउनु चाहिँ हुँदैन। अब राष्ट्रिय एकता नभइकन हाम्रो आन्तरिक र बाहिरी समस्यालाई हामी फेस गर्न सक्दैनौँ। अहिले भर्खर मोदीले हिजो लोकसभामा बोले, अहिले राज्यसभामा बोलेका छन्। उनको सबैभन्दा ठुलो जोड केमा थियो भने यो जुन अब यसको असर, यो खाडी युद्धको असर धेरै लामो हुन्छ, हामीले धेरै लामोसम्म त्यसलाई झेल्नुपर्छ। जसरी कोरोनामा हामीले 3 वर्ष देश एक ढिक्का भएर त्यसलाई फेस गर्यो, त्यसरी नै फेस गर्नुपर्छ भनेर राष्ट्रिय एकताको अपिल त गरिसक्यो नि मोदीले। त्यही चिज हाम्रो सल्लाह हो। यो सरकार बनेको भोलिपल्ट या जुन दिन उनले राष्ट्रको नाममा सम्बोधन गर्छन् प्रधानमन्त्रीको हैसियतले बालेनले, सर्वपक्षीय एउटा मिटिङ गर्नु र सबैको चित्त बुझ्ने गरी एउटा राष्ट्रिय नीति बनाएर त्यसमा आर्थिक, सामाजिक, अरू जे जे छ ती सबैको चाहिँ एउटा राष्ट्रिय सहमतिको नीति बनाएर अगाडि बढ्यो भने उनलाई ठुलो आड हुन्छ, भर हुन्छ र शक्ति पाउँछन्। त्यो गरेनन् भने उनीकै पार्टीकै अन्तर्कलहले नै सिद्ध्याउला जस्तो लाग्छ।
अब प्रतिपक्षको रचनात्मक भूमिका हुन्छ, त्यसकारण सजिलो छैन भन्नेहरू पनि छन्। त्यसमा रचनात्मक भूमिका कसको हुन्छ भन्दा प्रचण्ड र हर्क साम्पाङको भन्ने आशा। प्रतिपक्षको रचनात्मक भूमिका चाहिँ हर्क साम्पाङ र प्रचण्डसँग खोजिरहेका छन् मान्छेहरू। त्यस्तो रचनात्मक होला यस्ता अप्ठ्याराहरूमा अबको प्रतिपक्ष?
होइन, अब यो सदनमा उनीहरूसँग झन्डै दुई तिहाई छँदैछ, हो कि होइन? त्यो त्यही नै काफी छ। त्यो दुई तिहाईको बलले प्रचण्ड र हर्क मात्रै होइन कि जो जो छन् यो देशमा, एकछिनलाई भनौँ न, अब भन्नुपर्दाखेरि राज संस्था नै भनौँ न, एउटा शक्तिको रूपमा, एउटा एकताको प्रतीकको रूपमा छ। राज संस्था पनि चाहियो भने पनि त्यो सर्वपक्षीय भेलामा राज संस्थाको पनि प्रतिनिधित्व राखेर देशको एकतामा जो जो को जरुरत पर्छ, जस जसको जरुरत पर्छ सबैको जरुरत लिने। हामीले गल्ती गर्नु हुँदैन। प्रचण्डसँग त्यो जादुको छडी छ या हर्कसँग छ भनेर त्यो चाहिँ सोच्यौँ भनेदेखि हामी त्यो सदनभित्र मात्रै बसेर राष्ट्रिय समस्याको समाधान हुँदैन। हामी यो सदनभन्दा बाहिर पनि जानुपर्छ। त्यो भएन भनेदेखि गाह्रो पर्छ।
के देख्नुहुन्छ अबको गन्तव्य चुनौती, यो अब बन्ने सरकारका मुख्य चुनौतीहरू के हुन्? के होमवर्क छ तपाईँको यो बालेन सरकारलाई अब?
पहिलो राष्ट्र होमवर्क होइन, सल्लाह भनौँ न है।
सल्लाह होमवर्कै दिए पनि हुन्छ नि अब त।
होमवर्क त मैले के होइन, अब के मैले चाहिँ के भने पहिले राष्ट्रिय एकता कायम गर। तिमीहरूले 52 लाखको मात्रै भोट पाएको छ, 1 करोड 11 लाख भोट खसेको छ, 59 लाख या 60 लाखको हाराहारी भोटरले अरू पार्टीलाई दिएको छ। तिनीहरूको पनि विश्वास जितेर चाहिँ समस्या समाधान गर्न सक्यो भने अहिले बालेनहरूलाई आशा र भरोसा दिएको छ, विश्वास त उनीहरूले नै कायम गर्नु पर्यो नि त। विश्वास कायम गर्नको लागि राष्ट्रिय सहमति चाहिँ हुनुपर्छ। फेरि राष्ट्रिय सहमति भनेको पार्टी मात्रै होइन, पार्टीहरूकै भरले त हामी 22 वर्ष त फेला परेकै छौँ नि त। सबैको चाहिँ सहमति हुनु पर्यो।
तपाईँले यसो भन्दै गर्दा नि राष्ट्रिय सहमति बन्नु पर्यो, पहिलो काम चाहिँ राष्ट्रिय सहमतिबाट उनीहरूले शासन सत्ता सञ्चालन गर्ने कुरामा सोच्नु पर्यो भनेर तपाईँले भन्दै गर्दा अब दलहरूले अहिले पनि यो परिणामलाई स्वीकारेका छैनन्। रासोपालाई सघाउने किसिमको प्रतिपक्षको भूमिकामा दलहरू उभिएलान् भन्ने विश्वास गर्न सकिने अभिव्यक्तिहरू छैनन् नेताहरूका। भनेपछि यस्तो अवस्थामा राष्ट्रिय सहमति निर्माण कसरी हुन्छ? यी पुराना राजनीतिक दलहरू समेट्न त्यति सजिलो छ र?
त्यसैले त पहिलो कदम बालेनले चाल्नु पर्यो। जस्तो मोदीजीले आफैले व्यक्तिगत रूपले बालेन र रविलाई फोन गरे नि, हो कि होइन? अरू कसैले गरेका छैन। उनले त्यो धक फुकाइदिएको हो। जो जो विपक्षी पार्टी छन् या अरू दलहरू छन् जो यो चुनावबाट हारे, तिनीहरूको विश्वास आफूले जित्नु पर्यो। उनले पहिलो कदम चाल्नुपर्छ बालेनले। जो बलियो छ त्यसैले नै पहल गर्नुपर्छ नि त ज्योति भाइ। अहिले गगनले पहल गरेर, हर्कले पहल गरेर, प्रचण्डले पहल गरेर हुँदैन। बालेनले त्यो पहल गरे भने सबैको त्यो जुन धक हुन्छ त्यो फुक्छ। एकछिनलाई भनौँ न, तपाईँ र म झगडा भयो, तपाईँ मसँग बोल्नु भएन भनेदेखि एकजना न एकजनाले त सुरु गर्नु पर्यो। म तपाईँभन्दा जेठो छु, म तपाईँलाई अँगालो मारेर ज्योति भाइ म जस्तो बुढो मान्छेसँग पनि रिसाउने के हो भनेर भनेपछि तपाईँ त्यहीँ गल्नुहुन्छ नि। प्रधानमन्त्री भएर 2/3 प्रधानमन्त्रीले जब सहमतिको हात अगाडि बढाउँछ त्यो त मूर्खले मात्रै लिँदैन। त्यस कारणले मैले पहिलो कदम नै सर्वपक्षीय भेला राख भनेपछि त्यसपछि त कसैले बोल्नै पाएन नि। त्यसमा बालेनले उनीहरूले भनेको मान्नुपर्छ भन्ने कुरा होइन, तिनीहरूलाई आफ्नो जे भिजन छ, जे कार्यक्रम छ त्यो सुनाउनु, उनीहरूको राय लिनु, कहाँ कमजोरी छ उनीहरूले आफ्नो अनुभव भन्छ, अनि तपाईँले उनीहरूलाई कन्भिन्स गर्नुहोस्, म यति यस्तो गर्न खोज्दैछु, तपाईँहरू मलाई सहयोग गर्ने कि नगर्ने भनेर भनिसकेपछि मैले तपाईँलाई अँगालो मारेर कुरा गरिसकेपछि तपाईँ त पक्कै हो दाजु मैले गल्ती गरेछु, म अब दाइकामा आउँछु भनेर तपाईँलाई भन्न कर लाग्छ नि। यो त ह्युमन नेचर हो नि त, यो त गर्नै पर्छ। बालेनले मै हुँ भनेर, रविले मै हुँ भनेर भन्ने हो भनेदेखि त उनीहरूले नै आफ्नो भविष्य के हुन्छ 35 दिन हामी टिक्दैनौँ भनिसके नि त। अहिलेको परिस्थितिमा त जुन दिन सरकार बन्छ त्यो परिस्थिति यस्तो छ कि तुरन्तै निर्णय गर्न सक्नुपर्छ। अहिले यो लडाइँ सुरु भएको दिन आज 25वां दिन हो ज्योति भाइ, हो कि होइन? सुरु भएको दिनै मैले हाम्रा च्यानलहरूबाट सुशीलाजीलाई तपाईँले मोदीजीसँग कुरा गर्नुहोस् भनेर मैले भनेको थिएँ। अब अहिले हेर्नुहोस्, चारवटा चिज, पेट्रोल, डिजल, खाना पकाउने ग्यास र मल, त्यसको चाहिँ अहिले दुनियाँमा हाहाकार छ। हामी कोबाट लिन्छौँ पेट्रोल, डिजल र ग्यास? हामी भारतसँग लिन्छौँ। हाम्रो इन्डियन ओइल कम्पनीसँग हाम्रो एग्रिमेन्ट छ, हामी डलर तिर्छौँ, हामीलाई रिफाइन्ड तेल दिन्छ, हो कि होइन? त जो तपाईँको सप्लायर छ, आज तपाईँलाई रिस उठ्यो भनेदेखि त्यो सप्लायरले कहाँ तपाईँ लिन जानु भएन भने तपाईँको त हक हो नि त्यहाँ बोल्ने, त्यो बोल्नु पर्थ्यो।
अहिले भारतको 1 करोड त्यहाँ नागरिक छन्, हाम्रो 19-20 लाख कति छन्, हो कि होइन? त्यसैको हाराहारीमा हो। अहिले उसले सदनमा बोल्दाखेरि यो 4 दिनमा उनीहरूले 3.75 लाखलाई भारत फर्काइसके भनेपछि उनीहरूले सुरु गरिसकेका छ भने हामी जहाज लिन सक्दैनौँ, अहिले जहाज पनि पाउँदैन। भारतलाई त्यहाँ जान छुट छ, हामीलाई छ कि छैन त्यो पनि थाहा छैन। हाम्रो कुनै त्यहाँका नेताहरूसँग कुरै भएको छैन। भारतले हरेक दिन कि प्रधानमन्त्रीले गरेको हुन्छ, कि परराष्ट्र मन्त्रीले गरेको हुन्छ, कि तपाईँको ऊर्जा मन्त्रीले गरेको हुन्छ, उनीहरू त कन्ट्याक्टमा छन् नि, घन्टा घन्टाको कन्ट्याक्टमा छन्, त्यसरी पो काम हुन्छ त। अब त्यो सुविधा हामीसँग छैन भने जोसँग छ त्योसँग सहयोग लिनलाई के आपत्ति छ भने? फेरि हामीले अहिले मात्रै सहयोग होइन, हाम्रो डिजल पेट्रोल र खाने ग्यास त त्यहीँबाट आउँछ, अर्को उपाय छैन, हाम्रो एग्रिमेन्टै त्यहीँ छ। अब त्यहाँ चाहिँ तपाईँको खाद्य छ होइन, खाद्य भनेको मल होइन। अहिले भारतको अहिले स्टक हेर्दाखेरि उनीहरूसँग 73 लाख टन युरिया रहेछ, अनि डिआइपी कि के भन्छ त्यो 50 लाख टन रहेछ। 6वटा उनीहरूले नयाँ फ्याक्ट्री खोलिसकेका रहेछ, त्यसको उनीहरूले प्रोडक्सन गरिराखेको छ। हामीलाई चाहिने 1.5 लाख टन हो, उनीहरूलाई चाहिने 1 अरब टन हो, 1 करोड टन हो, अनि हामीलाई त 1% दिए त भयो नि। यो यही हो राजनीति, यही हो डिप्लोमेसी। हामी चाहिँ अमेरिकाले ल्याएर दिन्छ भने अमेरिकाले त छोडेर हिँडिसक्यो त इजरायललाई त, ल भन्नुहोस् त। अनि त्यो अमेरिकाको भरले हामीले बस्नुहुन्छ। हाम्रो राम्रो भए पनि नराम्रो भए पनि पडोसीसँग सहयोग लिनुपर्छ। हामीले चाइनासँग सहयोग लिने हो, भारतसँग सहयोग लिने हो, त्यो हामीले नगर्नु चाहिँ हाम्रो कमजोरी हो।
अब यो परिपक्व दलहरूले अझ सोच्नुपर्ने कुरा हो। दलहरूको आफ्नै सम्बन्ध पनि छ, हरेक दलका आफ्नै कूटनीतिक सम्बन्धहरू पनि छन्। आन्तरिक र बाह्य दुवै सम्बन्धहरू मजबुत बनाएर यत्रो वर्ष 35औँ वर्ष देशको शासन सत्ता बागडोर हातमा लिएका दलहरू पनि त संवेदनशील हुने बेला हो। तर आज पनि काङ्ग्रेस झगडा गरिरहेछन्, आन्तरिक कलहमा छ नेपाली काङ्ग्रेस, आज पनि आन्तरिक कलहमा छ नेकपा एमाले।
छन्।
भनेपछि एमाले काङ्ग्रेसको अस्तित्व सङ्कटमा पर्दै गर्दा, उनीहरूको कलह बढ्दै गर्दा देश सहज स्थितिमा जान्छ भनेर कसरी आकलन गर्न सकिन्छ?
मैले यस्तो नेताको खुबी नै यही हो भने एकछिनलाई भन्नु, अबको नेता को हो, सदनको नेता को हो? जो प्राइम मिनिस्टर हुन्छ त्यही हुन्छ। त्यो कङ्ग्रेसको सांसदहरूको पनि नेता हो, सदनको नेता हो नि त। स्वतन्त्र पार्टीको मात्रै नेता हुँदैन प्रधानमन्त्री यो पार्टी सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा। उही हो सदनको नेता। उसको काम कङ्ग्रेसका दुई गुट छन् भनेदेखि राष्ट्रिय सहमतिमा तिनीहरूलाई पनि ल्याउने काम त उसको हो नि खुबी त। भोलि एमालेमा छ भने त्यहाँ गगन छैन, शेरबहादुर छैन, ओली छैन, हो कि होइन? त्यहाँ पनि नयाँ मान्छेहरू आएका छन्, तिनीहरूसँग कुरा गर्नु, हाम्रो यिनीहरूका 182 जना छन्, बस्नु, जसरी सर्वपक्षीय एउटा भेला गरिसकेपछि त्यसले वातावरण खुल्छ, अनि त्यहाँ सर्वदलीय भेला गर्नु, अनि जे निर्णय हुन्छ सर्वसम्मतिले गर्नु। संविधानमा त्यति भयो भने संविधानमा संशोधन गर्न सजिलो हुन्छ। तपाईँले सर्वपक्षीय एउटा नीति बनाउनु भयो भने त्यसलाई संविधानबाट चाहिँ संशोधन गर्नु पर्यो या संविधानमा चाहिँ संशोधन गरेर चाहिँ तपाईँलाई चाहिँ परिवर्तन ल्याउनु पर्यो भने त्यो सर्वपक्षीय निर्णयमा त्यो चिज छ भनेदेखि त त्यसको त विरोध गर्न मिलेन नि। अनि त्यसैको आधारले सर्वदलीय गर्नु। अहिले त्यहाँ त्यो सदनमा दुईटा मान्छे मात्रै मैले देख्छु जो चाहिँ अलिकता काइते टाइपका छन्। एउटा तल्लो सदनमा है, माथिल्लो सदन त पुरानै पार्टीका छन्, तल्लो सदनमा कङ्ग्रेसबाट हाम्रो अर्जुन नरसिंह छन् है, अनि कम्युनिस्टहरूबाट प्रचण्ड छन्। अरू त सबै नयाँ र कुनै दाग नलागेको, प्राय गरी दाग नलागेका युवा नै छन् नि त, हो कि होइन?
त तिनीहरूसँग कुरा गर्न सजिलो हुन्छ। अहिले त्यहाँ तपाईँलाई शेरबहादुरसँग कुरा गर्न अप्ठ्यारो लाग्ला, ओलीसँग कुरा गर्न अप्ठ्यारो लाग्ला, तिनीहरू त छैन। जब यी दुईटा पार्टी तपाईँहरू सँगसँगै आइसकेपछि उसको हर्कको पार्टी पनि आउँछ, राप्रपाको पनि पार्टी आइसकेपछि एक्लै बसेर पोलिटिकल मैदानमा त एक्लै त कोही पनि बस्न सक्दैन। अनि प्रचण्ड आउन कर लागिहाल्छ नि। यसैको नाम डिप्लोमेसी हो, यसैको नाम राजनीति हो। यो गर्न नसक्नेले त सरकारी जागिर खानुपर्छ क्या। त्यो आँखामा पट्टी बाँधेको घोडा जस्तो हिँड्ने हो भने त सरकारी जागिर खानुपर्छ, पोलिटिक्समा किन आउने?
तपाईँले यसो भन्दै गर्दा नि यी समग्र राष्ट्रिय सवालमा कोही प्रतिपक्षका आन्तरिक कलहले, कोही सत्तापक्षका आन्तरिक कलहले पनि काहीँ न काहीँ राजनीतिको भूमिकालाई जीवन्तता दिइराखेको हुन्छ भन्ने एउटा एक खालको बुझाइ त एक खालको अभ्यास, राजनीतिको अभ्यास, त्यसले माझ्ने, रूपान्तरण हुने, परिष्कृत हुने सबै अभ्यासहरू यसरी नै हुन्छन् भन्ने कोणबाट तपाईँले भन्नुभएको हो भन्ने कुरा बुझ्दा सकारात्मक हुन्छ। तर अब नेपालका पार्टीहरूको लडाइँ त तितो खालको छ नि त, फुट, विभाजन, अन्तर्घात, मारपिटसम्म पुगेका इतिहासहरू छन्।
छ छ
भनेपछि अहिले गगन थापा विश्वप्रकाश शर्मा विरुद्ध शेखर शेरबहादुरहरू चाहिँ कोइराला शेखर र शेरबहादुरहरू चाहिँ अगाडि आउने हो भने के हुन्छ भन्ने खालको स्थिति पनि छ। काङ्ग्रेस अब त्यसरी जाने हो कि भन्ने समानान्तर अभ्यास गरिराखेको छ।
हेर्नुहोस्, हाउसले देश हाँक्छ, सदनले कानुन।
हाउस पनि त विभाजित हुने भयो नि यो कुराले त,
म भन्दैछु नि तपाईँलाई अघि, त्यहाँ न शेखर छन्, न गगन छन्, न शेरबहादुर छन्, हो कि होइन?
तर उनीहरूको अवशेष त जाने भयो त्यहाँ।
छन्। तर अवशेष भनेको चिज के हुन्छ? तपाईँकै छोरा तपाईँको सहारामा हिँड्नु पर्यो भने तपाईँसँग लाग्छ, नभए तपाईँलाई सहारा दिएर हिँड्छ नि त। अहिले ती बुढापाका या पुराना विचारका मान्छे त छैनन् नि त, त्यसको फाइदा लिनु पर्यो। समयले परिवर्तन गरेको छ, अहिलेको विशेष परिस्थिति हो। तपाईँलाई अहिले भन्नुहोस् न, यहाँ अहिले भुइँचालो चल्यो, भुइँचालो आयो होइन, ठुलो भुइँचालो आयो भने तपाईँ यो क्यामेरा बोक्नुहुन्छ? खालि दाइ दाइ जाउँ जाउँ भनेर सबैभन्दा पहिले तपाईँ नै कुद्नुहुन्छ। आजको राजनीति यस्तो छ, भू राजनीति यस्तो छ, अहिले परिस्थिति यस्तो छ, अब के आउँछ कसैलाई थाहा छैन। त्यस्तो अवस्थामा तपाईँले चाहिँ सबैजना एउटै लक्ष्य हुन्छ, कसरी बाहिर जाउँ भन्ने। त्यस कारणले देश कसरी बचाउने त्यो चिज चाहिँ छ। यसको फाइदा उठाउन सक्नु नसक्नु र दूरदर्शी हुनु या विवेक प्रयोग नगर्नु गर्यो भने म त 35 दिन पनि टिक्दैन भन्दैछु राजनीतिले। हेर्नुहोस्, त्यस्तो भयो भने यहाँ परिवर्तन अर्कै आउँछ। खेल्न त जो पनि चाहन्छ नि, जो पनि चाहन्छ। अहिले एकछिनलाई भन्नुहोस्, मलाई नै कतिजनाले भन्छन् भोलि केही पर्यो भनेदेखि दाइ हाम्रो सम्पर्क के छ भन्छ। अब सम्पर्क परिस्थितिले नै आफै जन्माउँछ, परिस्थितिले आफैले जन्माउँछ के अरे सम्पर्क। मैले जन्मिँदै सम्पर्क त आफ्नै बाबुआमा बाहेक अरूसँग त पाएको होइन। मैले लाखौँ मान्छेसँग मेरो सम्पर्क छ, त्यो त मेरै कारणले मेरै व्यवहारले भएको त हो नि। त्यो त अच्छे व्यवहार के पैसै नै लगते भन्छ नि। तपाईँले राम्रोसँग काम, आफ्नो स्वार्थ छोडेर तपाईँ राष्ट्रको स्वार्थ, सबैको स्वार्थ, 275 जना त हो नि त्यो सदनमा, होइन? 275 जनालाई तपाईँ चित्त बुझाउन सक्नुहुन्न भने 3 करोडलाई तपाईँ बुझाउनु सक्छु भनेर हिँड्नु बेकुफी हो भनेको। अरू चिज जे गरे पनि नगरे पनि यी तीनजना शेरबहादुर, प्रचण्ड र ओलीले त्यो सदनमा बाँडीचुँडी खाएर भए पनि सबैलाई विद्रोह गर्न दिएको थिएन। त्यो त मान्नुहुन्छ तपाईँ? यहाँ बाँडीचुँडी होइन, यहाँ बाँच्नु परेको छ। नयाँ आएका सांसदहरूलाई पनि आफ्नो भविष्य हेर्नु छ, भोलि देशै रहेन भने के हुन्छ। त्यस्तो अवस्थामा मेरो विचारमा सबै पढे लेखेका छन्, तपाईँहरू जस्तै यङ युवाहरू छन्, अहिलेको परिस्थिति बुझेका छन्, न्युज सुनेकै छन्, अलिकता भू राजनीति पनि अध्ययन गरेकै होलान्। त्यहाँ पुगिसकेपछि अध्ययन गर्न कर पनि लाग्छ, त्यो अनुसारले चल्छन् भन्ने मेरो विचार हो। तर के छ भनेदेखि तिनवटा चिजमा चाहिँ ध्यान दिनुपर्छ। हेर्नुहोस्, है। जसले राजनीति गर्छ त्यसले देश बुझेको हुनुपर्छ, जनता बुझेको हुनुपर्छ। त्यसको मतलब के हो भने सरकारले दिने सुविधा, सहुलियत र सेवा त्यो लास्ट मान्छेलाई पुग्यो भने त्यसले नेपाल चिनेको छ, देश चिनेको छ भन्नुहोस्। यहाँ सहर या ठाउँ र आफ्नो वरिपरिकालाई मात्रै दिने हो भने त्यसले देशै बुझेको रहन्छ भन्ने कुरा त अहिले हाम्रो अगाडि त स्पष्ट छ नि। दोस्रो कुरा, अबको बेलामा भू राजनीति बुझेन, त्यो त सुरुदेखि नै थियो नि। भू राजनीति नबुझिकन तपाईँले देशको नेतृत्व गर्न सक्नुहुन्न। तपाईँ मन्त्री हुनुहुन्छ होला, सहायक मन्त्री हुनुहुन्छ होला, एडभाइजर हुन्छ होला, सचिव हुन सक्छ, तर नेता चाहिँ हुन सक्दैन राष्ट्रको। तपाईँलाई भू राजनीति बुझ्नै पर्छ। भारतसँगको हाम्रो सम्बन्ध के हुनुपर्छ, भारतलाई के गर्दाखेरि हामीले चाहिँ ऊ रिसाउँदैन, के गर्दाखेरि हाम्रो हित राखेर उसको पनि हित हामीले पुरा गर्न सक्छौँ। चाइनाको पनि त्यही कुरा हो। त्यो गर्न सकेन भनेदेखि चाइना र भारतले नै खेल्छ। अहिले नै म देख्दैछु, एउटा हेर्नुहोस् न, यही स्वतन्त्र पार्टीमा तपाईँले कुरा उचाल्नुभन्दा पहिले त्यहाँ सबैभन्दा घगडान कोही पसेको छ भन्नुहुन्छ भने अमरेश पसेको छ त्यहाँ है। उसको दुई तिनवटा भिडियोहरू पनि बाहिर आएका छन् होइन। मैले ओलीलाई खेलाएको, गिर्जाबाबुलाई खेलाएको भन्ने के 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 के, अब त्यो चाहिँ हो। किनभनेदेखि ऊ यो 12 बुँदेदेखि नै त्यहाँ जेएनयुको के अरे स्टुडेन्ट पनि हो। यो सबैले गरिदिँदाखेरि उसले खेल्छ र उसले आफ्नो एउटा गुट बनाउँछ, त्यसमा तपाईँ ढुक्क पर्नुहोस् है। त्यो गुटले पोजिटिभ काम गर्छ कि नेगेटिभ काम गर्छ त्यो चाहिँ हामीलाई हेर्न बाँकी छ। अर्को गुट त्यसले लिड, अमरेशले लिड गर्ने गुट भनेको तपाईँको तराईको गुट हो, हो कि होइन? त्यो एउटा अहिले अलरेडी छ। त्यहाँ अमेरिकन इन्फ्लुएन्सवाला एउटा गुट छँदैछ, चाइनिज इन्फ्लुएन्सवाला पनि गुट आफसे आफ पैदा हुन्छ, आफसे आफ हुन्छ। ती खेल्छन्, ती गर्छन्, तपाईँलाई थाहै हुँदैन मैले चाइनिजको इन्ट्रेस्टमा गरेको छु कि भारतीयको इन्ट्रेस्टमा गरेको छु, अमेरिकन इन्ट्रेस्ट गरेको छु। यो म अहिले देख्दैछु, तर मैले किन कमेन्ट गर्दिनँ भन्नुहुन्छ भने कसले कस्तो मन्त्रालय पाउँछ, त्यो मन्त्रालय उपयोगी सही हो कि होइन, त्यो नभइकन म किन अहिले त्यस विषयमा चाहिँ बोलौँ। त्यो अब 3 दिनपछि म बोल्छु। जुन बेलामा मन्त्रीमण्डल बन्छ, उनीहरूले लिएका निर्णय हुन्छन्। उनले अब हामीले ट्रम्पलाई नै देख्यौँ नि त, एक वर्ष पहिले जब उसले राष्ट्रपतिको शपथ लियो, सिधै ओभल अफिसमा गएर 100वटा निर्णय फटाफट गरिदियो। हामी पनि चाहन्छौँ कि यिनीहरू पहिलो क्याबिनेट त्यही दिन बनाउन्, शपथ ग्रहण गरेर सबैको त अफिस जाने चलन छँदैछ, ती क्याबिनेट बनाउन्, ती निर्णय गरून्, त्यहीँबाट थाहा भइहाल्छ हामीलाई। बिहानीले बेलुका देखाउँछ भनेको कुरा त हो नि ज्योति भाइ।
श्याम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिले चाहिँ यो रासोपाको दुई तिहाई सरकार बन्ने स्थिति बनिसकेपछि, करिब करिब दुई तिहाई बहुमत प्राप्त भइसकेपछि पुराना दलहरू लगभग आलस तालस जस्तो, अतालिए जस्तो, अकर्मण्यतामा पुगे जस्तो स्थिति छ। यस्तो बेला एमाले र माओवादी नेपाली कम्युनिस्ट पार्टी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले चाहिँ नयाँ खालको जुक्ति निकाले भन्ने समाचार बाहिरिएको छ। त्यो जुक्ति कस्तो भने केपी ओली र प्रचण्ड फेरि एकता गर्ने र त्यो एकता पछिको बन्ने पार्टीभित्रको संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्ड बन्ने र पार्टीको अध्यक्ष चाहिँ केपी ओली बन्ने, पार्टीको नाम एमाले राख्ने, यस्तो खालको एक्सर्साइजमा उहाँहरू हुनुहुन्छ भन्ने कुरा अहिले बाहिरिएको छ। यो कति सम्भव छ र यसो गऱ्यो भने यो रासोपाको काउन्टर हुन सक्ने स्थिति हुन्छ कि हुँदैन? यो रासोपाका लागि नै रासोपाकै गौँडो छेक्न यो काम गरिँदैछ भन्ने चर्चा अहिले आइराखेको छ। तपाईँहरूलाई कसरी लिनुहुन्छ?
होइन, म त्यसको होइन, यिनीहरूले गर्लान् तर त्यसको केही असर छैन।
त्यो कति सम्भावित छ त्यो तपाईँको देखाइ?
किन असर छैन भन्नुहुन्छ भने यहाँ चेन्ज ल्याउनु पर्यो भने तपाईँहरूबाट नै आउँछ क्या, यी बुढाबाट आउँदैन। म कङ्ग्रेस हार्नु, गगन हार्नु हगि, यहाँ तपाईँको कङ्ग्रेसको लागि भोट मागिदियो, गगनको लागि भोट मागिदियो भन्ने मान्छे पनि मौकामा थुप्रै आएका थिए। मैले कसैको लागि गरिनँ। के हो भन्नुहुन्छ भने मान्छे फेरेर हुँदैन, नेतृत्व फेरेर हुँदैन, नीति फेर्नु पर्यो। पुरानो जुन नीति हो, पुरानो जुन टेक्निक हो, त्यो आउटडेटेड भइसक्यो। अहिले भन्नुहोस् न, हाम्रो टाइममा एनासिन र एस्प्रो भन्ने टाउको दुखेको दबाई हुन्थ्यो, तपाईँले त नाम पनि सुनेको छैन होला। आज त्यो खोज्यो भने पाइन्छ। त मैले त मेरो छोरोले जे भन्छ त्यही खानु पर्यो, ए यो त होइन, मलाई नाम थाहा छैन भन्ने कुरा त भएन। समयअनुसार आफू पनि चल्न सक्नुपर्छ। यिनीहरू समयअनुसार चलेको छैन। त्यहाँ चेन्ज जे आउँछ, मैले भनिहालेँ नि, त्यहाँ दुईजना चाहिँ यो सदनभित्र यस्तो फुच्चे खेल खेल्ने या सडेको आलु भनेको कसैले भन्छ भनेदेखि दुईजनाको नाम मैले अघि भन्दैसकेँ। तिनीहरूले जे जति गर्छन् तिनीहरूबाट चाहिँ कङ्ग्रेसीहरूले पनि बाँच्नुपर्छ, कम्युनिस्टहरूले पनि बाँच्नुपर्छ। जहाँसम्म कम्युनिजमको कुरा छ, अब प्रचण्डले त नामै फेरिसके, आफ्नो चुनाव चिन्ह पनि फेरिसकेको हुनाले अब कम्युनिजम होइन, अबको 21st सेन्चुरीको चाहिँ यथापरक र टाइम सेभिङ। अब अहिले त तपाईँले तुरन्तै जे पनि गर्न सक्नुहुन्छ नि। तपाईँलाई अहिले ब्याङ्कमा मलाई पैसा दिनु पर्यो भने यहीँबाट तपाईँ मसँग कुरा गर्दा गर्दै मेरो खातामा पैसा आउन सक्छ, हो कि होइन? त्यो त्यस्तो जमानामा यो जमाना अनुसार चल्नुपर्छ। कङ्ग्रेस हार्नु नै शेरबहादुरलाई हटाए, तर त्यस बेलामा जनताले समर्थन नगरेको होइन नि, तर शेरबहादुरकै नीति, आर्जूकै नीति, फेरि त्यही अनुसारको नीति र निषेधको नीति गगनले गरेर यो विश्वप्रकाशले गरेको हुनाले फेल खाएको। म त त्यतिखेरै भनिदिएको, अहिले भनेको र 6 महिना अगाडि मैले भनिदिएको थिएँ। त्यतिखेर मैले कङ्ग्रेसलाई सर्वपक्षीय भेला माग, एउटा नीति बनाऊ, राष्ट्रिय नीति, र त्यसलाई अनुमोदन गर्ने गरिकन चुनावमा जाऊ भन्ने मान्छे नै म हो। पछि गएर दुर्गाले त्यही चिज भने, राजाले भने, ढिलो भइसकेपछि त मान्छे लास्ट स्टेजमा पुगिसकेपछि तपाईँले दबाई गरेर त निको हुँदैन नि ज्योति भाइ। तर अब जे भएको छ, बुद्धिमानी के हुन्छ भने यसैबाट सहयोग गरेर उनीहरूलाई गल्ती गर्न नदिएर देश पहिले बचाउँ। देश बच्यो भने तपाईँहरूको पालो आउँछ, मेरो पालो आउने त होइन। यङ जेनेरेसन अहिले कङ्ग्रेसलाई म सल्लाह दिइराखेको छु कि अब शेखरले सभापति लड्नु हुँदैन, म त चुनाव पनि लड्नु हुँदैन भने उनले नयाँ कङ्ग्रेस 21वां सदीको कङ्ग्रेस बनाउनु पर्यो। त्यो विश्वप्रकाशले सकेन, त्यो गगनले सक्दैन। त्यो एउटा नयाँ तपाईँहरू जस्ता यङ जेनेरेसनहरू लिएर आएर 15वां महाधिवेशनमा नीति फेर्नु पर्यो, नीति फेर्नु पर्यो। कङ्ग्रेसको बिपीको टाइमको नीतिले हुँदैन। अब तपाईँहरूको रोजी रोटी समाजमा कस्तो किसिमको समाज छ, मेरो टाइमको समाज र तपाईँको टाइममा को समाजमा फरक थियो। अहिले तपाईँ यङ आफ्नै भाइ बहिनीहरूको तपाईँले समाज हेर्नुभयो भने तपाईँ त्यसैमा फिट हुँदैन भने ज्योति भाइ, तपाईँ त मभन्दा धेरै कान्छो हुनुहुन्छ नि। समयअनुसार आफूलाई ढाल्न सकेन भनेदेखि त्यो बिलाएर जान्छ। तपाईँहरूले एसएलसीमा सर्भाइभल अफ the fittest भन्ने पढेको होला नि। यहाँ कति जाति गए, कति सभ्यता सिद्धिए, कस्ता कस्ता जानवर हराएर गए। किन हराएर गयो भने त्यो क्लाइमेट समय अनुसार आफूलाई एडजस्ट गर्न सकेन। अहिले भएका पुराना सभ्यतामध्ये एउटा सनातनी मात्रै हो जो 7000 8000 वर्षदेखि पनि टिकेर आएको छ। त्यो हामी सनातनी हो। म नयाँ सरकारलाई हाम्रो पहिचान कायम गर, हामीलाई सनातनी राष्ट्र घोषणा गर्यौ भनेदेखि 200 करोडभन्दा बेसी, 2 अरबभन्दा बेसी हिन्दू र 60-70 करोडभन्दा बेसी बुद्धिस्टहरूको हामीले सहयोग पाउँछौँ। त्यो दुनियाँभरिका त्यो सहयोग र सपोर्ट हामीले पायौँ भने त्यसैले हामी अगाडि बढ्छौँ। त्यसको लागि पनि राष्ट्रिय सहमति हुनुपर्छ।
हवस् श्याम सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।